आज संसारमा निकै ठुलो रोग फैलिरहेको छ। कोरोना? कोरोना होइन, कोरोना भन्दा पनि भयानक रोग। यो रोग हाम्रो समाज देशमा मात्रै नभएर पुरै विश्वमा फैलिसकेको छ। कोरोना जस्ता रोगहरू त आउँछन्, केही आफ्नो अवधि सकिएपछि हराउँदै जान्छन्, तर यो रोग समयअनुसार अझै बलियो बन्दै गइरहेको छ। यो रोगको न त अवधि छ न त औषधि नै। मानिसहरू यो रोगको भुमरीमा फसेपछि निक्लन निकै कठिन पर्छ उनीहरूलाई। पक्कै पनि यसले कुनै नयाँ रोग ल्यायो कि कुनै भर्खरै उत्पत्ति भएको रोग होला भन्नुभएको होला, होइन। यो रोगले तपाईँ हामी सबै यहाँका मानिसहरूलाई चपेटामा लिइसकेको छ। र यो रोग अरू कुनै नभई मोबाइल र सामाजिक सञ्जालको लत हो। नमस्कार, म विनीत सुवेदी यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यो मोबाइल र सामाजिक सञ्जालको लतको बारेमा आफ्ना केही विचारहरू प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु। प्रथमत, सामाजिक सञ्जाल भनेको अन्तर्क्रियात्मक प्रविधिद्वारा एकअर्कामा आफ्ना सिर्जना, आफ्ना जानकारी, सूचना, अभिव्यक्तिहरू पुर्याउनेलाई नै सामाजिक सञ्जाल भनिन्छ। मोबाइलको बारेमा त कुरा गर्नुपर्ने आवश्यक नै छैन। सबैको हातमा हुने, सधैँ सबैको साथमा हुने, मानिसको अभिन्न अङ्ग जस्तै देखिन्छ मोबाइल आजकल त। युवा युवतीहरूले त मोबाइल चलाउँथे, आजकल त बालबच्चादेखि प्रौढहरू पनि यसको प्रभावबाट अछुतो छन्। फेरि यसले मोबाइल र सामाजिक सञ्जालको बारेमा नकारात्मक कुरा मात्रै गर्ला कि भनेर सोच्नु भएको होला। यसका धेरै उपयोगिताहरू छन्। विदेशमा कमाउन, पढ्न गएका छोराछोरीसँग कुरा गर्ने, मायाका कुरा गर्ने, दुःख सुखका कुरा गर्नका लागि यही सामाजिक सञ्जाल उपयोगी पर्छ। चाडबाडमा टाढा टाढा भएका आफन्तहरूसँग दूरी घटाउने, माया बढाउने एउटा चिज यो सामाजिक सञ्जाल मोबाइल हो। मेरो भाइ विवेक र रोसिस्की निकै विवेकशील छन्। यिनीहरूले नजानेको कुरा यिनै मोबाइल र सामाजिक सञ्जालबाट खोजेर पढ्ने गर्छन्। यस्ता सूचना जानकारीहरू पाउन पनि सामाजिक सञ्जाल चाहिने रहेछ नि त। एउटा विश्वको कुनै कुनामा बसेर पुरा ब्रह्माण्डमा के चलिरहेको छ भनेर थाहा पाउन पनि यही सामाजिक सञ्जाल चाहिन्छ भने यो वरदान होइन त? यो वरदान नै हो। तर चीनका प्रसिद्ध दार्शनिक लाओत्सेले भनेका छन्, हरेक उज्यालो पाटोसँगै अँध्यारो पाटो पनि आउने गर्छ। उज्यालोको अस्तित्व त अँध्यारोले धानिरहेको छ नि। त्यस्तै सामाजिक सञ्जाल त एकदम राम्रो, सामाजिक सञ्जाल यस्तो हो भनेर फुकेर हिँड्नु मूर्खता हो। यसको बेफाइदा थाहा नपाइकन यसका अँध्यारा पाटाहरू पनि छन् नि। छोराछोरीले के गरिरहेका छन् कुनामा बसेर थाहा छैन, तर मैले देखेको छु बुवा आमाहरूले छाती पिटेर गर्वका साथ मेरो छोराले त यस्तो विषम परिस्थितिको बेलामा पनि यसरी पढिरहेको छ भन्नु पनि मूर्खता हो। भर्खरै हाम्रो गाउँमा एकजना बहिनीले आत्महत्या गरे, उही कथा। फेसबुक मार्फत प्रेम परेछ, झगडा परेछ, अश्लील चित्रहरू सामाजिक सञ्जालमा राखिदिएछन्, लाज सहन नसकेर आत्महत्या गरे। यस्ता त केही प्रतिनिधि घटनाहरू मात्रै हुन्। यस्ता घटना त हाम्रो समाजमा कैयौँ घट्ने गरेका छन्। जब एउटा मानिसले फेसबुकमा घन्टौँ बिताउँछ नि, त्यसमध्ये एक तिहाई मानिसहरू निराश, क्रोधित र एक्लो महसुस गर्छन्। किन? उनीहरूले आफ्नो जीवन ठुला ठुला मानिसहरूसँग तुलना गरिरहेका हुन्छन्। व्यक्तित्वमा ठेस पहुँचाउनु, श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्नु त आजकल सामाजिक सञ्जालको फेसन नै बनिसकेको छ। सामाजिक सञ्जाल सुन्नुभएको होला, पशुपतिनाथको प्रसाद हो यो, 50 जनालाई सेयर गर्नु भएन भने तपाईँलाई अनर्थ हुनेछ। ओहो, अझसम्मकै उत्कृष्ट भिडियो सबै नेपालीले हेर्नै पर्ने। यसमा हजुरहरू कोहीको पनि गल्ती छैन। हजुरहरूले इन्टरनेटलाई होइन, इन्टरनेटले हजुरहरूलाई नचाहिरहेको छ। सावधान हुनुहोस् र यसको भुमरीबाट टाढा रहन आवश्यक छ। सामाजिक सञ्जालले गर्दा त आज मानवता हराइसकेको छ। बाटोमा विवश भएर लडिरहेको मान्छेलाई सहयोग गर्नुको सट्टा लाइभ आएर कसरी भिडियो कमाऊ, कसरी पैसा कमाऊ भनेर मानिसलाई लोभ जाग्न थालेको छ। त्यसैले त्यो मानिस तडपिरहन बाध्य छ। सामाजिक सञ्जाल मोबाइलको धेरै प्रयोगले मानिसहरूले आफ्नो कला संस्कृति बिर्सिसकेका छन्। पहिला दियो बालेर टिका लाएर आशीर्वाद लिने, हाम्रो जन्मदिन मनाउने हाम्रो त्यो परम्परा आज त्यही क्यान्डल निभाउने रे, केक काट्ने रे, ओहो अझ कति विकृतिहरू आउन बाँकी छन्, हामी त्यो सोच्न पनि सक्दैनौँ। त्यसैले आँखा दुख्ने, मस्तिष्कको क्यान्सर, हाम्रो सृजनशीलताको नाश, यस्ता कुराहरू, अल्जाइमर डिजिज, यस्ता डिजिजहरू, यस्ता बेफाइदाहरू हुँदाहुँदै पनि हामी किन सामाजिक सञ्जाल र मोबाइलको लतबाट छुट्न चाहँदैनौँ त? आजदेखि हामी प्रण गरौँ, कोही पनि श्रीमान आफ्नी श्रीमतीले दिनभर काम गरेर थकित भएर राति खाना आउनुहोस् है भन्दाखेरि फेसबुक चलाएर ढिलो गरी किचनमा जाने छैनौँ। कुनै पनि छोराछोरी मोबाइलमा पब्जी र फ्री फायर खेलेर आफ्ना बुवा आमाको सपनालाई चकनाचुर पार्ने छैनौँ र कुनै पनि बाबा आमाले छोराछोरीलाई पढ भनेर शासन लगाउने अनि आफू चाहिँ उनीहरूकै अगाडि युट्युब र कल ब्रेक खेलेर बस्ने छैनौँ। प्रण गरौँ आज हामी यो कुरा। हामी सामाजिक सञ्जाललाई सही ढङ्गले उपयोग गर्न सक्ने हो भने यसले हाम्रो भविष्यलाई सुमार्गमा डोर्याउँछ। तर यो विज्ञानको वरदानलाई दुरुपयोग गर्ने हो भने हामीले यसलाई बाँदरको हातमा नरिवल जस्तै साबित गर्नेछौँ। अन्त्यमा हामी सबैको साझा अभियान मोबाइल तथा सामाजिक सञ्जालको दुरुपयोगमा पूर्ण विराम। धन्यवाद।